नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ प्रशंसा बुढाथोकी। भर्खरै थाइल्यान्डमा सम्पन्न भएको अन्तर्राष्ट्रिय ब्युटी पेजेन्टमा चाहिँ सहभागी भएर जितेर विनर भएर ताज पहिरेर नेपाल फर्किनु भएको छ र उहाँसँग हामी यो अन्तर्राष्ट्रिय ब्युटी पेजेन्टको विषयमा कुराकानी गर्नेछौँ भने उहाँको अन्तरङ्ग कुराकानीहरू, समसामयिक विषयहरू के के छन्, के के गर्दै हुनुहुन्छ, के के गर्ने चाहनाहरू छन् भनेर पनि सोध्नेछौँ। यति बेला कार्यक्रममा प्रशंसा बुढाथोकीलाई स्वागत गर्न चाहन्छु। प्रशंसाजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। नमस्ते सबैजनालाई।
तपाईँलाई हार्दिक बधाई अन्तर्राष्ट्रिय ताज पहिरेर आउनुभएकोमा।
हजुर, धन्यवाद फेरि पनि।
के छ, कस्तो रह्यो त्यहाँको कार्यक्रम, कसरी के के भयो, कसरी जित्नुभयो, त्यहाँको अनुभव के रह्यो, सरसर्ती भनिदिनुहोस् त हामीलाई।
पहिला चाहिँ फर्स्टमा हामीले नेपालमा पेजेन्ट मैले पार्टिसिपेट गरेको थिएँ। त्यहाँपछि मोडल सुपरस्टार सिजन 2024 को विनर भएर फेरि पनि मैले थाइल्यान्डमा आफूलाई र आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न पाएँ। अनि त्यहाँ धेरैवटा कन्ट्रीहरू पार्टिसिपेट गर्न आएका थिए। अनि त्यहाँमध्ये चाहिँ आफूलाई यहाँनिर जितेपछि उता गएर पनि आफ्नो कन्फिडेन्ट बिल्ड गर्न अनि अझै राम्रो गर्छु भनेर गएको थिएँ। अनि त्यहाँपछि आफूले विनरै नभए पनि आफ्नो सबै प्रगतिहरूको अझै यहाँबाट गरेको प्रगतिहरूबाट उहाँ पनि फेरि पनि प्रगति गर्न पाऊ भनेर अनि त्यहाँ गयो। अनि धेरै ठाउँबाट जो जो आउनुभएको थियो उहाँहरूसँग घुलमिल भएर यताउति गरेर अनि हाम्रो सर म्यामहरूबाट पनि धेरै मायाहरू पाएँ। अनि उहाँहरूले अझै राम्रो गर भनेर भन्नुभयो। अनि त्यहाँपछि त्यहाँनिर एन्डमा गएर आफूले फेरि त्यहाँ पनि विनरै भएर आइपुगेँ।
कति देशको त्यहाँ सहभागी हुनुहुन्थ्यो तपाईँहरू? जस्तै हेरिटेज जेन्स हो के अरे तपाईँहरूको होइन क्याटेगोरी हो कि त्यो विधा हो कि के हो हेरिटेज जेन्स भन्ने चाहिँ?
हजुर, हेरिटेज जेम्स भनेको चाहिँ किड्सहरूकोबाट थियो, तर म चाहिँ हेरिटेज जेम्स सिनियरबाट थिएँ।
ए, जेम्स सिनियरबाट चाहिँ कति देशको त्यहाँ सहभागी हुनुहुन्थ्यो तपाईँहरू?
हजुर।
विश्वबाट सहभागी हुनुहुन्थ्यो के अरे होइन?
हजुर, त्यहाँ चाहिँ अब धेरै क्याटेगोरीहरू छुट्याएको थियो।
कति देशको हुनुहुन्थ्यो?
अनि हाम्रोमा चाहिँ 40 जति पार्टिसिपेन्ट्सहरू थियो, 40।
40 देशको।
हजुर।
40 देशलाई पछि पारेर तपाईँले ताज पहिरिनु भयो।
हजुर, एकदम।
खुसीको कुरो, नेपाल ताज आयो।
हजुर।
जस्तै यहाँनिर पनि थुप्रै तपाईँले ब्युटी पेजेन्टहरूमा सहभागी भएको थिएँ भनिरहँदाखेरि यहाँको अनुभव र त्यहाँको अनुभव चाहिँ कस्तो हुँदो रहेछ, कतिको डिफ्रेन्ट हुँदो रहेछ?
अब धेरै भन्दा पनि मैले चाहिँ नेपालमा गरेको फर्स्ट टाइम थियो। अनि यहाँनिर चाहिँ आफ्नै कन्ट्रीको हुँदाखेरि अब धेरै अब अरू अरू कन्ट्री जस्तो चाहिँ हुँदैन थियो। उता अब उताको ल्याङ्ग्वेजहरू अनि उताको मान्छेहरूको त्यो कम्युनिकेसन, फ्रेन्डलिनेस अनि त्योहरू देखेर चाहिँ अलिक अर्कै भएको थियो। आफ्नो प्यारेन्ट्सहरूलाई छोडेर यताबाट उता जानुपर्ने अनि टाढा बसेर अनि त्यहाँनिर चाहिँ कम्पिटिसनको लागि भाग लिनुपर्ने, त्यो चाहिँ एकदमै अलग थियो।
ए हजुर, तपाईँ अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म भर्खर 11मा पढ्दैछु।
11मा है।
हजुर।
ए, मोडलिङ पनि गर्नुभएको छ यहाँले?
मेरो नेपालमा फर्स्ट थियो, त्यो पछि थाइल्यान्ड, त्यति मात्रै।
यो त ब्युटी पेजेन्टमा पार्टिसिपेटको कुरा भयो।
हजुर हजुर।
जस्तै मोडलिङ भन्नाले कुनै कलाकारिता क्षेत्रमा?
ए छैन, 10 पछि चाहिँ अलिअलि फोटोसुटहरू गरेको थिएँ, त्यो पछि सिधै यसमा।
ए, फोटोसुट गर्नुभयो, तर म्युजिक भिडियोतिर फिल्मतिर चाहिँ गर्नुभएको छैन।
हजुर, छैन।
अब चाहिँ गर्ने चाहना?
त्यो त पहिल्यैदेखि एकदमै धेरै चाहना थियो।
ए
अनि म डान्स क्लासतिर नि गइरह हुन्थेँ। अनि त्यता हजुर, म डान्स नि गर्छु।
ए, डान्स गर्नुहुन्छ? ए, कुन विशेष गरी कुन डान्स तपाईँको कल्चरल हुन्छ, वेस्टर्नहरू हुन्छन् होइन, थुप्रै हुन्छ नि।
हजुर। अब के के फङ्सनमा केमा गइरहेको छु भनेर नि हुन्छ। धेरै जस्तो चाहिँ म कल्चरलहरू गरिरहेको हुन्छु अनि पार्टीहरूमा अब यताउति भइरहेको हुन्छ।
ए, चाबेल बस्नुहुन्छ, पुर्खौली थलो यहाँको उदयपुर।
हजुर। हजुर।
अहिले 11मा पढ्दै हुनुहुन्छ है।
हजुर।
अनि अब के बन्ने त भविष्यमा, के छ त्यस्तो तपाईँको?
पहिला चाहिँ आफ्नो स्टडीलाई नै फोकस गर्छु म।
पहिला +2 क्लियर गरौँ, त्यो पछि ब्याचलर्सहरू जोइन गरेर अझै आफ्नो पढाइलाई चाहिँ प्रायोरिटी नै दिन्छु फर्स्टमा। त्यो पछिको साइडमा अब आफूलाई के इच्छा छ, अब के रुचि छ ममा चाहिँ हो, त्यसलाई साथ दिँदै अनि अघि बढ्छु।
यहाँसम्म पुग्नको लागि मुख्य श्रेय चाहिँ कसलाई दिनुहुन्छ यहाँले होइन? कसरी त्यहाँसम्म पुग्नुभयो? यहाँलाई त्यहाँसम्म पुग्नु लागि साथ सहयोग कसको कस्तो कस्तो रह्यो?
फर्स्टमा चाहिँ म मेरो फ्यामिलीलाई नै भन्छु, त्यो पछि अनि यता हाम्रो कोरियोग्राफर म्याम सरलाई अनि मेरो साथीहरू यताउति मेरो फ्यामिली, अनि उहाँहरूले चाहिँ एकदमै एकदमै धेरै सपोर्ट गरिसिन्छ मलाई। अब भन्न त पहिला फर्स्टमा प्रायोरिटी पढाइलाई दे भन्छिन्छ, त्यो पछि चाहिँ तँलाई जेमा रुचि छ त्यो गर्दा हुन्छ भन्छिन्छ।
ए
नराम्रो बाटोमा चाहिँ नलाग्नु तर राम्रो गर्नु भन्छिन्छ।
राम्रो गर्नु।
हजुर।
अब भविष्यमा चाहिँ के मोडलिङ गर्ने कि अन्य पेसाहरू?
म मोडलिङलाई नै फोकस गर्छु। योभन्दा अरू अब स्टडीबाट चाहिँ के हुन्छ भन्ने अब उ छैन, तर स्टडी चाहिँ गर्नै पर्छ।
स्टडी चाहिँ निरन्तर जान्छ, मोडलिङ पनि गर्नुहुन्छ।
हजुर हजुर।
अब स्टडी गरेर चाहिँ के भन्ने तपाईँको हुन्छ नि अरू विशेष आफ्नो डक्टर बन्ने कोही हुन्छ, कोही पाइलट बन्छु भन्छ, कोही के बन्छ होइन, कोही बिजनेसम्यान भन्छन्, कोही ब्याङ्कर भन्ला, के के भन्ला, तपाईँको हबी चाहिँ के छ त्यस्तो त?
मेरो त्यस्तो त छैन। म त्यो अब त्यो कसैको डक्टर बन्ने, कसैको ऊ बन्ने अब यताउति हुन्छ भने मेरो चाहिँ मोडलिङलाई नै करियर बनाएरै जान्छु।
ए भनेपछि अहिले मौका मिल्यो भने, भने जस्तो भयो भने म्युजिक भिडियो फिल्मतिर पनि तपाईँ खेल्नुहुन्छ।
हजुर हजुर।
त्यसका अलावा अरू केही छैन हबिजहरू?
त्यस्तो केही पनि छैन। अब स्पोर्ट्सहरू कलेजमा, स्कुलमा।
ए खेलकुदहरू पनि छ?
हजुर
खेल खेल्नुहुन्छ?
हजुर।
कुन कुन खेल्नुहुन्छ गेमहरू?
म बास्केटबल, ब्याडमिन्टन। मलाई अब स्पोर्ट्स मिट यताउति भयो भने म चाहिँ सबैतिर पार्टिसिपेट गर्न जान्छु। स्कुलमा पनि धेरैवटा मेडल्सहरू जितेर आएको छु, अनि कलेजमा पनि अब सुरु हुन लागेको छ, अनि त्यसरी नै मैले चाहिँ धेरैवटा उसमा पार्टिसिपेट गरिरहेको छु।
ए हजुर। तर धेरैतिर हात हाल्दा सक्सेस नभइएला भन्ने पनि हुन्छ।
हजुर
एउटालाई फोकस गरेर कुनै एउटालाई प्रायोरिटी दिएर अगाडि बढ्दा सक्सेस हुन सजिलो हुन्थ्यो कि भन्ने पनि त होला।
हजुर हजुर। अब कलेजमा त आफ्नो लागि एक्सर्साइज हुन्छ, यताउति हुन्छ, फनको लागि एन्ड अलको लागि। त्यो त अब आफूलाई अब पढाइ पढाइ भन्दा पनि हल्का माइन्डलाई त फ्रेसमेन्ट दिनु पऱ्यो नि त, त्यही भएर स्पोर्ट्सहरू यताउति खेलिरहेको हुन्छु। तर लाइक अब बाहिरीतिर अब आफ्नो क्यारियरलाई फोकस गर्नु पऱ्यो भने चाहिँ बाहिरतिर छँदैछ।
ए अनि घरमा को को हुनुहुन्छ? बुवा मम्मी चाहिँ के गर्नुहुन्छ त?
घरमा आमा, बुवा, मामु, बाबा, भाइ, बाबा चाहिँ अहिले बाहिर होइसिन्छ, मामु अब हाउसवाइफ, अनि भाइ चाहिँ पढिरहेको छ अहिले।
ए ए जस ड्याडी मम्मीले मोटिभेट गर्नुहुन्छ तपाईँलाई होइन, ल राम्रो गर छोरी, अगाडि बढ, हाम्रो साथ सहयोग छ भन्नुहुन्छ।
हजुर, एकदमै धेरै। हजुर हजुर
अब तपाईँ यसरी मोडलिङको क्षेत्रमा लागिरहँदाखेरि यहाँले मोडलिङ नै गर्छु, अन्य त अब यही भन्ने छैन भन्दाखेरि देशमा विभिन्न व्यथिति विसङ्गतिहरू छ। तपाईँहरू भर्खर टिनेजमा हुनुहुन्छ होइन, भर्खरको यो बाल मस्तिष्क नै भनिन्छ, टिनेजको उमेरमा त्यति धेरै सोच्दैन।
हजुर
यो उमेर भनेको त राम्रो लगाउने, खाने, घुम्ने, साथीभाइसँग ग्यादरिङ गर्ने त्यही हुन्छ होइन।
हजुर।
तर कतिपयको त अब अलिकति मेच्युरिटी पनि देखिएको हुन्छ सानै उमेरमा, त्यो तपाईँमा पनि होला। तर अधिकांश चाहिँ प्रायः जसो चाहिँ यो टिनेजमा चाहिँ खाने, बस्ने, हिँड्ने, घुम्ने, ग्यादरिङ गर्ने त्यही नै हुन्छ प्रायः जसोको। तर तपाईँको यो बाल मस्तिष्कले, यो सानो यो टिनेजको दिमागले चाहिँ यो देशमा भइरहेको विभिन्न व्यथिति विसङ्गतिहरू जे जति छन् होइन, ती व्यथिति विसङ्गतिहरूलाई अथवा हामी गरिबी हुनुको कारक तत्त्वहरूलाई उन्मूलन गर्नको लागि, समाधान गर्नको निम्ति के गर्नु पर्ला?
त्यसको लागि चाहिँ अब कानुनहरू त बनाउनै पर्छ, त्यही माथि घरमा पनि आफ्नो प्यारेन्ट्सले आफ्नो चिल्ड्रेन्सहरूलाई चाहिँ एकदमै फोकस गर्नुपर्छ। धेरै मलाई पनि धेरै जसो त बाहिर जान दिसिन्न, साथी साथी भनेर नलाग भन्छिन्छ, यताउति भन्छिन्छ। त्यही माथि अरूको प्यारेन्ट्सले पनि त्यसरी नै बच्चाहरूलाई, आफ्नो बच्चाहरूलाई डुल्न दिनु भएन, यताउति जान दिनु भएन। अब आफ्नो प्यारेन्ट्स चाहिँ साथमा रहेर त्यहाँ बच्चाले चाहिँ के गरिरहेछ भनेर चाहिँ हेर्नै पर्छ। अनि
अनि प्यारेन्ट्सको टेक केयर हुनु पर्यो।
हजुर, एकदमै धेरै हुनु पर्यो त्यो चाहिँ, किनकि अब बाहिर रूपमा के छ भनेर अनि त्यसरी त भित्रको देखिन्न, भित्र जे पनि हुनसक्छ। अनि बच्चाहरूलाई चाहिँ प्यारेन्ट्सले चाहिँ एकदमै फ्रेन्डली बनाउनु पर्छ। अनि उनीहरूसँग चाहिँ साथी जस्तै मिलेर, साथी जस्तै बनेर अनि उनीहरूलाई के भइरहेछ, कसो भइरहेछ भनेर एकदमै सोध्नुपर्छ। किनकि धेरैवटा मैले पनि देखेअनुसार धेरैवटा लाइक मेरै साथीहरूको पनि यताउति पनि लाइक प्यारेन्ट्सहरूले यस्तो गर्नुभयो, उस्तो गर्नुभयो लाइक अलिअलि भन्छन्, तर लाइक त्यस्तो धेरै पनि गर्नु हुँदैन, छोड्नु हुँदैन बच्चाहरूलाई।
जस्तै यहाँले नाच्ने गाउने गर्नुहुन्छ होइन, इन्टरटेनमेन्ट गर्नुहुन्छ, राजनीति चाहिँ कतिको मनपर्छ यहाँलाई?
हजुर। हजुर।
पोलिटिक्स कतिको मनपर्छ राजनीति?
मलाई त्यस्तो धेरै अब पोलिटिक्स हाम्रो देशमा चाहिँ त्यस्तो अब राम्रो छ भन्न चाहिँ मिल्दैन। अरू देश हेरिकन चाहिँ एकदमै कम छ हाम्रो देशमा। अनि मलाई त्यस्तो धेरै इन्ट्रेस्ट नै छैन त्यस्तोतिर।
हजुर, जस्तै अब तपाईँ काठमाडौँमा हुर्किनुभयो, बढ्नुभयो होइन, अब तपाईँ थाइल्यान्ड पुगेर आउनुभयो, थाइल्यान्डलाई पनि हेर्नुभयो, अब त्यहाँको म्यानेजमेन्टहरू, त्यहाँको डेकोरेसनहरू, सडक, शिक्षा, खानेपानी, बिजुली, हरेक कुरो व्यवस्थापन भनिसके पछाडि त्यहाँको र यहाँको के फरक पाउनुभयो होइन?
हजुर। हजुर।
अब यहाँ व्यवस्थित नहुनुमा त्यो राजनीतिक कारणै होला, नेताहरू अलिक भ्रष्ट भएर, नेताहरू चाहिँ अलिकति गद्दार, नेताहरूले गद्दार गरेर यहाँ नभएको हो कि भन्ने पनि छ होइन। त्यहाँ अलिकति नेताहरूले गद्दार गरेन होला, म्यानेजमेन्ट राम्रो भयो होला, व्यवस्थित होला।
हजुर। त्यसरी अब हाम्रो देशमा नेता र नेताहरू मात्र भन्न त मिल्दैन, अहिले जताततै गए पनि भ्रष्टाचारी चाहिँ भइ नै रहेको हुन्छ। अब
जस्तै यो देश नबन्नुमा अथवा हामीले दुःख पाउनुमा, जस्तै तपाईँले पनि भन्नुभयो मेरो बाबा अहिले फोरेन कन्ट्रीमा हुनुहुन्छ भन्नुभयो होइन।
हजुर।
जस्तै अहिले विदेशमा जानु पनि त होइन, आफ्नो समस्याको समाधान गर्नकै निम्ति गइन्छ, जो पनि रोजीरोटीको खोजीको लागि नै गइन्छ नेपालीहरू विदेश। अब त्यो जानुमा पनि अथवा तपाईँको बुबा जस्तै, तपाईँको ड्याडी जस्तै आम नेपालीहरू 80 लाख नेपाली त आज तपाईँहरू जस्तै युवाहरू विदेशमा छन् होइन। ती 80 लाख युवाहरू विदेशी नभए पनि त यो देशमा विकास नहुनु, यो देशमा समृद्धि नआउनु त्यो हो। तर विकास र समृद्धि नआउनु भनेकै नेताहरूले राम्रो काम नगर्नु, राजनीतिक कारक हो नि त होइन र?
हजुर। हजुर।
के के देख्नुहुन्छ यहाँले?
त्यो त हो। अब राजनीतितिर लाइक भ्रष्टाचार नगरेर, यताउति नगरेर आफ्नो देशमा अझै डेभलपमेन्टहरू गर्नतिर लाग्यो भने चाहिँ सुधार देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अब त्यसरी नै बालेन शाहले अहिले जसरी गरिराख्नु भएको छ यता आफ्नो उसको लागि, त्यसरी नै हजुर कामहरू यता गरिराख्नु भएको छ।
कामहरू
त्यसरी नै अरू अरू नेताहरूले यताउति सबैतिर सबै नेताहरूले हेरिदिए चाहिँ अलिक अरू कन्ट्री जसरी नै अलिअलि धेरै नभए पनि अलिअलि त डेभलप हुन सक्छ जस्तो लाग्छ।
डेभलप हुन्थ्यो, किनभने आज गरेन भने भोलि तपाईँहरू पनि आगामी दिनमा फेरि रोजीरोटीको खोजीमा जीविका उपार्जनको निम्ति विदेशिनु पर्ला होइन?
हजुर। हजुर, त्यसरी नै अबको आउने युवाहरूले पनि त्यसरी नै अहिलेको जसरी जसरी भ्रष्टाचार यताउति भइरहेको छ त्यसरी नै फेरि त्यस्तै, हजुर, त्यस्तै नै सिक्न सक्छन्।
करप्सनहरू चाहिँ।
त्यही भएर अहिलेदेखि नै सबैजनाले अब डेभलप गर्नको लागि भ्रष्टाचारहरू हल्का रोक्नको लागि यताउति गरिराख्नुपर्छ।
हजुर, यहाँले राजनीतिमा त्यति इन्ट्रेस्ट छैन भन्नुभयो, त्यो भनिरहँदा पनि मलाई अब किनभने आफ्नो देशको अलिकति सरोकार त भइहाल्छ। नेपालको नेताहरू कोही कोही चिन्नुहुन्छ यहाँले? को को चिन्नुहुन्छ?
मैले खासै त्यस्तो कसैको नि नाम थाहा छैन मलाई। अहिले चाहिँ धेरै यसरी उ गर्न त मन छैन पनि, अनि धेरै यस्तो पोलिटिक्स अनि यताउति हेर्न त हेर्दिनँ, तर घरमा चाहिँ कुरा गरिरहेको हुन्छ अब कसै कसैको बारेमा, मलाई त्यसरी थाहा छैन।
ए, हर्क साम्पाङको नाम सुन्नु भएको छ यहाँले?
हजुर।
के भनेर सुन्नु भएको छ यहाँले?
उहाँ चाहिँ धरानको मेयर।
मेयर है?
हजुर।
ए, उहाँले के के गर्नुभएको छ केही थाहा छ?
उहाँले चाहिँ अब आफ्नो गाउँको लागि, उहाँको ठाउँको लागि चाहिँ मान्छेहरूलाई एकदमै सपोर्ट गर्नुहुन्छ।
मोटिभेट गर्ने,
हजुर, एकदमै सपोर्ट दिएर उहाँले काम गर्नु।
खानेपानीको म्यानेजमेन्ट गर्ने होइन?
हजुर हजुर
उहाँले खानेपानी खुवाउनुहुन्छ, सडक, शिक्षा, स्वास्थ्यको लागि मेन फोकस गरेर काम गर्नुहुन्छ, पब्लिकलाई मोटिभेट गरेर चाहिँ सरकारी बजेट नहुँदा पनि, सरकारी पैसा नहुँदा पनि विकास गर्नुहुन्छ।
हजुर, त्यसरी नै उहाँले आफै गएर मान्छेहरूलाई हेल्प पनि गर्नुहुन्छ।
हजुर, जस्तै उहाँलाई त भेट्नु भएको छैन होला पक्कै, फोटो त देख्नुभयो होला, भिडियोतिर देख्नुभयो होला होइन?
अनि हजुर, छैन,
अब उहाँ विश्व चर्चित मान्छे अहिलेको होइन, मेयर हो, त्यही पनि उहाँ विश्वमा चर्चा पाउनु भएको छ, विश्वमा चर्चित हुनुहुन्छ। विश्व चर्चित मान्छेको उहाँको गेटअप क्या, ड्रेसअपहरू, नुहाई खुवाई, हिँडाइ बोलाइ, बानी व्यवहारहरू जो छ नि होइन, त्यो ठ्याक्कै अब तपाईँले प्रत्यक्ष नभेटे पनि भिडियोतिर हेर्दा, फोटोतिर हेर्दा कस्तो पाउनुहुन्छ उहाँको त्यो बानी व्यवहारहरू चाहिँ, उहाँको गेटअपहरूको, ड्रेसअपहरू क्या एकदमै अब विश्व चर्चित मान्छे अलिकति हाइफाई भएर हिँड्नुपर्ने होइन, टाई सुटमा सजेर हिँड्नुपर्ने, दुई चारजना बडीगार्डहरू लिएर हिँड्नुपर्ने होइन, कारमा सरर जानुपर्ने, कारको ढोका खोलिदिनु पर्ने थियो होला, किनभने अधिकांश नेताको त स्थिति त्यस्तै छ नि त अहिले होइन। घाम लाग्दा छाता उडाइदिने, पानी आउँदा छाता उडाइदिने, हिलो लाग्दा जुत्ता बोकिदिने, त्यस्ता छन् सुसारेहरू छन् यहाँ हाम्रो नेताहरूको, हाम्रो चाहिँ मन्त्री प्रधानमन्त्रीहरूको धेरै हामीले फोटो भिडियोहरू देखिरहेको छौँ, समाचारमा देख्छौँ। तर हर्क साम्पाङ एकदम सिम्प्लिसिटी होइन, एकदम सिम्पल। अब विश्व चर्चित मान्छे उसकोमा हाइफाई हुनुपर्ने भन्ने तपाईँलाई लाग्छ लाग्दैन? तपाईँ टिनेज भएको नाताले सोधेँ मैले।
मलाई चाहिँ त्यस्तो लाग्दैन। उहाँ जस्तो हुनुहुन्छ आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ। उहाँले अरूहरूलाई जसरी सहयोग गर्नुहुन्छ, यताउति गर्नुहुन्छ, त्यो एकदमै राम्रो छ। तर त्यसरी सो अफ गरेरै हिँड्नुपर्छ भन्ने त हुँदैन। अनि अहिलेसम्म भेटेको छुइनँ होला, फोटो भिडियोमा हेरे पनि पछि गएर चाहिँ भेट्न पाऊँ भन्ने चाहन्छु।
भेट्ने चाहना चाहिँ छ।
हजुर।
तर अरूले भन्छन् कि ए मेयर भएर पनि, यत्रो विश्व चर्चित मान्छे भएर पनि अलिकति स्ट्यान्डर्ड भएर हिँड्नुपर्ने हो, राम्रो ठाउँमा खानुपर्ने हो, राम्रो ठाउँमा जानुपर्ने हो, अलिकति महँगो महँगो ब्रान्डेड लुगाहरू लाउनु पर्ने हो भन्ने हुन्छ नि त। जानु जानु।
उहाँ चाहिँ एकदमै डाउन टु अर्थ हुनुहुन्छ, आफ्नो पर्सनालिटी राम्रो छ उहाँको। अनि त्यसरी नै हामी अहिलेको यङ युथहरू त्यसो उहाँबाट इन्सपायर हुन सक्छौँ। अनि पछि गएर चाहिँ उहाँको पनि, उहाँले जसरी नै अरू युवाहरूले पनि त्यसरी नै राम्रो राम्रो कामहरू गरोस् भनेर चाहन्छु।
तर अहिले मान्छेले के भन्छ भने मान्छेको ड्रेसअपबाट जज गर्ने गर्छन् के होइन, बाहिर चाहिँ मान्छे देखाउनै पर्छ होइन, खल्तीमा जिरो होस् पैसो, खल्ती रित्तो होस्, तर बाहिर चाहिँ हाइफाई हुनुपर्छ, ड्रेसअपबाट ब्रान्डेड ब्रान्डेड लुगा लाउनुपर्छ, देखाउनै पर्छ भन्ने जो हुन्छ कि।
हजुर।
अनि त्यही ड्रेसलाई हेरेर मान्छे जज पनि गर्छ होइन। एउटा बिलियनरी होस् किन नहोस्, उसले सिम्पल लुगा लाएर हिँडिरहेको छ भने उसलाई कसैले वास्ता गर्दैन। तर एउटा नर्मल आम मानिस पनि, निम्नवर्गीय मान्छे भनिएको जो होस् होइन, उनी पनि टाई सुट लगाएर चट्ट हिँड्यो भने उसलाई हेर्ने नजरै अर्को हुन्छ। हाम्रो समाजको त्यस्तो छ कि। अब त्यो त तपाईँहरू जस्तो युवाहरूले अथवा यसै अन्तर्राष्ट्रिय प्रतियोगिता जितेर आउने जुन टिनेज युवाहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ यसमा अलिकति खबरदारी गर्नुपर्ने अथवा चाहिँ जनचेतना फैलाउनु पर्ने के भन्नु चाहिँ यो विषयमा चाहिँ, मान्छेले ड्रेसअप हेरेर जजमेन्ट गरिरहेको अवस्थामा चाहिँ?
त्यसरी अब don't जज the book by its cover भने जसरी नै त्यसरी चाहिँ अब कसैले अब नर्मल लुगा लाएर हिँडे पनि, अब टक्क परेर हिँडे पनि त्यसरी जज चाहिँ गर्न मिल्दैन।
तर हाम्रो समाज त्यस्तो छ होइन, अलिकति महँगो लुगा लगाएको छ भने यो त ठुलै मान्छे होला भनेर उसको त्यो अलरेडी दिमागमा त्यो बसिरहेको हुन्छ होइन।
हजुर, त्यस्तै। हजुर हजुर, त्यो त जसको नि दिमागमा हुन्छ।
तर सिम्पल लुगा लगाएर हिँड्यो भने, अलिकति लुम्रे झुम्रे कपडा लगाएर हिँड्यो भने यो मान्छे त नै रहेछ होइन, अत्यन्तै निम्नवर्गीय रहेछ भनेर त्यो दिमागले सोचिसक्छ।
हजुर।
त्यस्तो सोच्ने दिमागलाई, त्यस्तो जुन मान्छेको सोचाइलाई चाहिँ परिवर्तन गर्नको निम्ति तपाईँहरू जस्तोले के कसो गर्नु पर्ला त?
अब त्यो कुरामा चाहिँ अब आफूले हेर्नुपर्ने हुन्छ। अब मैले मात्रै भनेर हुँदैन, सबैजना एकजुट भएर एउटा समाज मिलेर चाहिँ त्यो कुरालाई सल्भ गर्नुपर्ने हुन्छ। अब आफ्नो तर्फबाट चाहिँ कन्ट्रिब्युट गर्न एकदमै धेरै कन्ट्रिब्युट गर्न सक्छु म। अनि अब त्यसरी नै अब एकजनाले मात्रै गरेर त हुनेवाला केही पनि छैन।
होइन, तपाईँहरूले अब जनचेतना फैलाउनु पर्यो होइन, किनभने तपाईँहरू जस्तो शिक्षित युवाहरू हुनुहुन्छ, सक्षम युवाहरू हुनुहुन्छ।
हजुर हजुर, हजुर, त्यसरी नै एकैले भन्दा पनि एउटा समाज मिलेर सबैजना मिलेर अगाडि बढ्नुपर्छ।
अच्छा, अब तपाईँ गीतहरू गाउनुहुन्छ कि हुन्न?
म त गाउँदिनँ।
गीत चाहिँ गाउनुहुन्न है?
हजुर, गाउँदिनँ, छैन।
चासै छैन, मन चाहिँ पर्छ।
अलिअलि मनपर्छ। अब घरमा हुँदा यत्तिकै अब गीत बजिरहेछ भने अब डान्स गर्न मन लाग्ने मान्छे यत्तिकै हल्लिन्छु गीत।
कसको गीत बढी सुन्नुहुन्छ?
म चाहिँ अब कसको, जन चामलिङ, अहिलेको जन चामलिङ राई।
कसको? जोन चामलिङको।
हजुर।
कुन सुन्नुभएको छ जोन चामलिङको?
फर्कन्न होला यताउति।
ए, भर्खरै अस्ति धरानमा कन्सर्ट गर्नुभएको थियो जोन चामलिङहरूले।
हजुर।
नाच्नु त अब सिक्दैछु भन्नुभयो यहाँले होइन?
सिक्दैछु भन्दा नि पहिला चाहिँ अब स्कुलमा हुँदाखेरि, हजुर, 8, 9, 10 हुँदा चाहिँ बाहिरबाट नै जान्थेँ, तर त्यसरी अहिले चाहिँ सिकेको चाहिँ छैन।
धेरै गरियो। ए, हामीलाई सुनाउनु पर्ने अरू केही छ तपाईँको, जस्तै एक्स्ट्रा कुराहरू हुन्छ नि?
त्यस्तो केही छैन। अब यसरी नै मलाई चाहिँ अझै धेरै सपोर्टहरू दिँदै जानु।
त्यो त छ, तर अरू मेरो प्रश्नको आशय एक्स्ट्रा ट्यालेन्टहरू हुन्छ नि तपाईँको, जस्तै जुन तपाईँले गरिरहनु भएको छ त्यो जितेर आउनुभयो, ताज जितेर आउनुभयो, त्यो थाहा भइसक्यो, कुराकानी गरिसक्यो।
हजुर हजुर,
अब योभन्दा अलावा, यसको अलावा अरू एक्स्ट्रा ट्यालेन्टहरू, एक्स्ट्रा ब्रिलियन्टहरू भन्छ नि।
त्यस्तो त केही छैन। अब मलाई अब त्यही हो, स्पोर्ट्सहरू खेल्न मन लाग्छ, डान्स गर्न मन लाग्छ। अब यस्तो फिल्डमा ऊ छु।
फिल्महरू कति हेर्नुहुन्छ?
फिल्महरू नि धेरै हेर्दिनँ, अलिअलि कहिलेकाहीँ।
थोरै थोरै।
हजुर, कहिलेकाहीँ अब नेपाली भन्दा नि हिन्दी पनि धेरै हेर्दिनँ, अलिअलि मात्रै हो।
किन, के कारणले त्यता चासो भएन?
टिकटकतिर चाहिँ अलि धेरै। अब घरमा नि अब बिहान कलेज हुन्छ, आयो।
ए, घरमा फिल्म दिँदैन?
होइन, घरमा फिल्म बाहिर चाहिँ जान दिसिन्न, बाहिर चाहिँ अब घरमा हेरे हुन्छ।
ए, घरमा चाहिँ हेरे हुन्छ। सामाजिक सञ्जाल कतिको युज गर्नुहुन्छ यहाँले? फेसबुक, टिकटक होइन, ट्विटर, इन्स्टा?
टिकटक र इन्स्टा अलिअलि।
टिकटक बनाउनुहुन्छ?
हजुर,
थुप्रै बनाउनुहुन्छ?
ठिक ठिकै। अब बाहिर कहिलेकाहीँ जाँदा अनि घरमा अब कहिले नि बनाएन भने धेरै अब अलिअलि।
ए, कुक गर्नुहुन्छ?
गर्दिनँ।
आजसम्म पकाउनु भएको छैन?
अब त्यो अब घरमा हुँदाखेरि मामुले अब यस्तो यस्तो गर, यो गर, त्यो गर, अब केही मामुहरू होइसिन्न भने यताउति चाहिँ अब गर्छु, नभए चाहिँ छैन।
पकाउनु चाहिँ भएको छ यहाँले? आजसम्म के के पकाउनु भएको छ?
चिया चिया चाउचाउ अब आफूलाई मन लाग्यो भने चाहिँ
चिया कसरी पकाउनुहुन्छ ल भन्नुहोस् त आज हामीलाई।
फर्स्टमा ग्यास अन गरेर दिउरो राख्छु, त्यहाँपछि अनि दुध हाल्ने, अनि दुध एकछिन तताउने, त्यहाँपछि चिनीलाई मिक्स गर्ने, त्यो तताउने, अनि एकछिन पछाडि चियापत्ती अनि मसलाहरू हालिदिने, अनि
मसला चाहिँ के के मसला?
ल्वाङ सुक्नेको मसला।
अहिले त बच्चै हुनुहुन्छ, सानै हुनुहुन्छ, टिनेजको हुनुहुन्छ, अब अहिले बिहे गर्ने उमेर भएको छैन। अब केही वर्ष पछाडि बिहे गर्ने उमेर हुन्छ, त्यति बेला तपाईँ पक्कै निश्चय नै बिहे गरेर जानुहुन्छ होइन? बिहे गरेर गइसकेपछि तपाईँको सासूले होइन, लो बुहारी खाना पकाऊ भन्ला, लो बुहारी चिया पकाएर ल्याऊ भन्ला, लो बुहारी आज खसीको मासु पकाऊ, लो बुहारी आज फल्ना माछा पकाऊ भन्ला होइन?
हजुर,
त्यति बेला के गर्ने होला?
अब त्यति बेला होइन,
युट्युब हेर्ने? पहिला युट्युब खोल्ने अनि होइन,
अब बिस्तारै सिक्दै जानुपर्छ।
सिक्दै जाने
हजुर, मामुले भनिदिन्छ तँलाई सिकाउँछु यताउति भनिदिन्छ, तर अहिलेसम्म केही नै भएको छैन।
कि त्यस्तो हराउने, यस्तो गर उस्तो गर भन्ने बुहारी भन्दा पनि सासू हेल्पफुलवाला आफै पकाउने खालको चाहियो सासू तपाईँलाई?
आफैले बनाउने भन्दा नि हेल्पफुल चाहियो, सँगै बनाऊँ भन्ने।
सँगै बनाउने, सिकाउने, ह्यान्डल गर्ने होइन?
हजुर हजुर,
हस्बेन्ड चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ?
अब कस्तो होस्, राम्रो होस्, राम्रो ट्रिट गरोस् आफूलाई, अब त्यही त हो।
हेर्नलाई गुड लुक्स भएको कि कस्तो खालको?
अब गुड लुक्स ठिकै होस्, अब त्यस्तो गुड लुक्स त अब सबैमा सबै थोक हुन्छ भन्ने नि हुँदैन। अब मनको राम्रो भयो भने रूपको नहुन नि सक्छ।
सबै राम्रो हुन्छ।
हजुर,
यहाँको विचारमा पैसा ठुलो कि माया ठुलो?
दुवै ठुलो।
रोज्नु पर्दा कुन रोज्नुहुन्छ होला?
म त अहिलेलाई चाहिँ पैसै रोज्छु।
किनभने पैसा भए संसार चल्छ होइन?
हजुर, पैसा भए सबै थोक चल्छ।
किन होला पैसा रोजेको चाहिँ?
अब अहिले पनि अब लाइक पैसा भएन भने त कसैको नि केही चल्दैन। यहाँ जता गए पनि पैसै ठुलो, जे यता यो गरे नि त्यो लागे पनि पैसै ठुलो हुन्छ, त्यसैले पैसै ठुलो।
भन्छ नि मनी is not everything.
हजुर, होइन त्यस्तो होइन, मनी is everything.
अनि कति त यहाँ मायामा पागल भएर म तिम्रो लागि 7 दिन 7 रात नखाइ बस्न सक्छु भन्नेहरू पनि हुन्छन् नि।
त्यो त भन्ने होला नि।
त्यो त सब भन्ने कुरा न हो, हो?
अब हजुर, अहिलेको जेनेरेसनमा अट्र्याक्सन हुन्छ, अब त्यस्तो त्यो खै मर्छु ओर्छु थाहा भएन मलाई चाहिँ।
यहाँलाई प्रपोजहरू आउँछ?
आउँदैन।
आउँदैन?
आउँदैन।
आउने बेला पनि भएको छैन,
भएको छैन।
तर आउँछ होला। यहाँले स्वीकार नगरेको मात्रै होला।
खै अब
नडरी भन्नुहोस् त, आउँछ कि आउँदैन?
I love you भन्न त आइहाल्छ नि,
ए थालिहाल्छ नि है।
त्यति भन्नु पुग्यो।
त्यति भने पुग्यो। तपाईँले के भन्नुहुन्छ त्यति बेला
कसलाई?
भन्नेलाई?
मलाई भन्यो भने भन्छ।
त्यही जस्तै कलेजमा तपाईँलाई कसैले प्रपोज गरेको होला होइन, तिमी राम्री छौ, म तिमीलाई मन पराउँछु, म तिमीसँग विवाह गर्न चाहन्छु, म तिमीसँग जिन्दगी कटाउन चाहन्छु भन्नेहरू आयो होला।
ए हजुर,
झन् यो अहिले ताज जितेर आइसके पछाडि त होइन, थाइल्यान्ड गएर आइसकेपछि त झनै प्रपोज गर्नेको चाहिँ लाइन लागेको होला होइन?
त्यस्तो छैन। अब त्यस्तो भए पनि अब अहिले त मैले हेरेको छैन त्यस्तो केही त्यस्तो मैले।
होइन, तपाईँले एक्सेप्ट नगर्नु अर्को कुरो होइन, तपाईँले अस्वीकार गर्नु अर्को कुरो हो, तर आउनु चाहिँ आउँछ।
हजुर, आउन चाहिँ आउँछ, आउँछ, धेरै आउँछ, तर त्यसरी त्यता फोकस गरेको छैन मैले।
Damn care.
Damn care, I don't care.
अहिले फोकस भनेको पढाइलाई, स्टडी प्लस आफ्नो करियर।
Study अनि हजुर
पक्कै पनि आफ्नो स्टडी पुरा गर्ने, करियर बनाउने, आफ्नो खुट्टामा आफै उभिन सक्ने भएपछि मात्रै प्रेम गर्ने, विवाह गर्ने।
हजुर हजुर
हतारिएर अहिले प्रेम गरियो विवाह गरियो भने दुर्घटनामा परिन्छ होइन?
हजुर। अब फर्स्ट
विवाह भनेको दुर्घटना न हो, प्रेम भनेको दुर्घटना हो होइन?
पहिला आफ्नो क्यारियर बनाएपछि त अब लाइनमै आइहाल्छ नि भन्ने
पक्कै पनि, किनभने भोलि गएर विवाह गरिसके पछाडि 50 रुपियाँको केही आफूलाई बेसिक निड्सहरू हुन्छ नि, तपाईँहरूको छोरामा चाहिँ छोरीमा चाहिँ जसलाई पनि एउटा बेसिक निड्सहरू केही केही अति आवश्यक चिजहरू हुन्छ, ती चिजहरू किन्नको निम्ति पनि आफ्नो श्रीमानको भर पर्नु नपरोस्, आफ्नो सासू ससुराको भर पर्नु नपरोस्, आफ्नो आवश्यकता आफै पुरा गर्न सकोस् अनि विवाह गऱ्यो भने हेपाइ खाइँदैन।
नपर्ने। हजुर
होइन भने 50 रुपियाँ पनि आफ्नो श्रीमानलाई आफ्नो सासू ससुरालाई माग्नु थाल्यो भने अनि सानो सानो कुरामा टचर आउने अनि हेपाइ खाने त्यो समस्या हुन्छ। त्यो यहाँलाई सुझाव पनि मेरो।
हजुर।
अन्तिममा छु अब, अन्तिममा के सुनाउनुहुन्छ हामीलाई आज? केही छ त्यस्तो तपाईँले सुनाउनु पर्नेहरू के हामीलाई भन्नु?
सो अब लास्टमा चाहिँ म चाहिँ अब यहाँको नेपालको टिम मोडल सुपरस्टार सिजन 2024लाई चाहिँ एकदमै एकदमै थ्याङ्कफुल छु। अनि हाम्रो नेसनल डाइरेक्टर प्रमिला म्यामलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। अनि उहाँको काइन्डनेस अनि उहाँको गाइडेन्सले गर्दा म यहाँसम्म पुगेको छु। अब अझै त्यसरी नै अघि बढौँ भन्ने चाहन्छु। अनि thank you so much हजुरलाई।